हामी भर्खरै मात्र भीम रावलको पत्रकार सम्मेलनबाट फर्केर आएका छौँ होइन। यति बेला चाहिँ उहाँले जुन आफूभित्रका कुण्ठाहरू चाहिँ बाहिर जुन व्यक्त गर्नुभयो होइन, जुन आफ्नो पार्टीबाट चाहिँ निष्कासन भइसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा चाहिँ उहाँले धेरै कुराहरू चाहिँ गर्नुभयो होइन। हजुरले पनि सुन्नुभयो होला पुण्य सर, के लाग्यो मनमा चाहिँ उहाँले भनेको कुराहरू सही छ?
अब अहिलेको ग्राउन्ड रियालिटी, जमिनी यथार्थ के हो भने भीम रावलज्यू नेकपा एमालेमा हुनुहुन्न, उहाँ यहाँबाट बहिर्गमित हुनु।
हजुर
भीम रावलज्यू एमालेमा नरहिसकेपछि एउटा नागरिक, स्वतन्त्र नागरिक, स्वतन्त्र नेताको रूपमा उहाँले लोकतन्त्रको प्रयोग गर्ने, पार्टी खोल्ने स्वतन्त्रताको उपभोग गर्न पाउनुहुन्छ।
हजुर
उहाँले आफ्ना अभिव्यक्तिहरू संयमित र मर्यादित ढङ्गले प्रकट गर्न पाउनुहुन्छ।
हजुर।
लोकतन्त्रको मतलब अराजकता होइन, छाडातन्त्र होइन, गालीतन्त्र होइन। लोकतन्त्रमा आफूलाई चित्त नबुझेका कुराहरू मजाले प्रकट गर्न पाइन्छ। उहाँले त्यो डेमोक्रेटिक अधिकारको उपयोग गरेर आफ्ना कुराहरू पत्रकार सम्मेलन मार्फत राख्नुभयो या के गर्नुभयो त्यो मैले हेर्नु बाँकी छ, मैले हेरेको छैन र मैले यसको विषयमा अध्ययनै गर्न भ्याएको छैन, पाएको पनि छैन र यो विषयमा म धेरै बोल्न चाहन्न।
ए हेर्नु भएको छैन हजुरले? ए किन पुण्य सर हजुर बोल्न चाहनु भएन यो विषयमा चाहिँ? भीम रावलको बारे बोल्नै नहुने हो
होइन, अब अध्ययन नगरिकन, परिपक्व विषयवस्तु नभइकन मैले बोल्नु हुँदैन। मलाई यति मात्रै थाहा छ कि भीम रावलज्यू अहिले नेकपा एमालेमा हुनुहुन्न। उहाँ बहिर्गमित भइसकेपछि, उहाँ निष्कासनमा परेपछि उहाँले नयाँ ढङ्गको बाटो अप्नाउन पाउने उहाँको अधिकार हो। म सुन्दैछु उहाँले गैर कम्युनिस्ट पार्टी गठन गर्ने तयारी गर्दै हुनुहुन्छ अरे, हरेका कुरा है मिडियाबाट आएको।
होइन?
आज
प्रधानमन्त्रीको बारेमा चाहिँ जुन आरोपहरू उहाँले लाउनुभयो होइन, यो आरोपलाई तपाईँले स्वीकार्नुहुन्छ
होइन, यस्तो मैले सुनेको छैन, नसुनेको कुरो तपाईँले भनेको भरमा म हो रे हो रे अँ रे अँ रे भन्दै विश्वास गरेर या कुनै पनि इन्टरप्रिटेसन दिन सक्दिनँ, बयान दिन सक्दिनँ। त्यस कारणले गर्दाखेरि प्लिज यो प्रश्न मलाई नगरिदिनुहोस्।
होइन? उहाँले पार्टी खोल्दै हुनुहुन्छ भन्ने कुरा आयो, यो कुरा त सही हो नि है, राम्रै हो।
तपाईँ बाबा, लोकतन्त्रमा हर कसैले, उहाँ नेकपा एमालेमा रहनुहुन्न भने उहाँको व्यक्तिगत स्वतन्त्रताको कुरा हो, तपाईँले पनि पाउनुहुन्छ, उहाँले पनि पाउनुहुन्छ, जसले पनि पाउँछ। स्वतन्त्र भइसकेको व्यक्ति, पार्टीबाट बाहिर भइसकेको व्यक्तित्वले, उहाँ त नेता पनि हो, उप प्रधानमन्त्री पनि हुनुभयो, पहिला गृहमन्त्री पनि हुनुभयो, पटक पटक लाभको पदमा पुग्नुभयो। त्यसकारण उहाँले दल खोल्ने स्वतन्त्रता उपभोग गर्न पाउनुहुन्छ। योभन्दा बढी मलाई एक शब्द पनि नसोध्नु होला प्लिज।
भनेपछि उहाँले भनेको कुराहरू तपाईँले पछि बोल्नुहुनेछ, अहिले बोल्नुहुन्न होइन, चाहनु भएन।
अहिले यस्तो हो, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू नेकपा एमालेको श्रद्धेय अध्यक्ष हुनुहुन्छ।
हजुर
अब के भयो बिचमा, कसो भयो, भीम रावलज्यू पहिला उपाध्यक्ष हुँदै पार्टी अध्यक्षमा पनि कम्पिटिसन गर्न आउनु भएको थियो। अब पछि के के भयो, कसो भयो, यो इतिहासका उतार चढावहरूको साक्षी तपाईँ हामी सबै छौँ। यो विषयमा सानो मुखले ठुलो कुरा गर्नु हुँदैन। मलाई यो अपसोच छ कि उहाँ नेकपा एमालेमा रहनु भएन, हटाउनु भएन। उहाँले 50 वर्ष यो पार्टीमा बिताएँ भन्नुहुन्छ, उहाँ अहिले हटाउनु भएको छैन, उहाँ रहनु भएन।
हजुर। तर उहाँले के भन्नुभयो भन्दाखेरि अब उहाँलाई सोधिएको थियो कि तपाईँ चाहिँ एमालेमै फेरि प्रवेश गर्नुहुन्छ कि नै भनेर सोध्नु भएको थियो पत्रकारले होइन।
होइन, यसो गर्नुहोस्, यसो गर्नु न प्लिज प्लिज।
उहाँले चाहिँ अहिले म भन्न सक्दिनँ, यो कुरा पछि नै बोलाउला भन्नुभयो उहाँले।
भनेपछि ढोका त उहाँले बन्द गरेको अवस्था छैन, किनभने वाद विवाद संवादको तहमा हुनुहुन्छ भन्ने बित्तिकै थेसिस, एन्टिथेसिस, सिन्थेसिसको कुरा पनि हुन्छ होइन, एकता सङ्घर्ष रूपान्तरणको तहमा पनि जान सक्छ।
हजुर।
त्यसकारण everything is possible, nothing is impossible. उहाँले आजै पार्टी घोषणा गर्नुभएको छैन। त्यसैले अब हामी जस्ता मान्छेले त पार्टी एकताबद्ध भएर, एक ढिक्का भएर सबै समेटिएर जानु राम्रो हो भन्छौँ। अब हाम्रो त्यो औकात छैन, हैसियत छैन,
जस्तै राष्ट्रसभा पार्टीमा गयो भने के हुन्छ होला भीम रावल? राष्ट्रसभा पार्टीतिर गयो भने चाहिँ सम्भव छैन?
त्यो त सम्भवै छैन। त्यो मैले कुनै पनि हालतमा त्यो हाइपोथेटिकल कल्पना पनि गर्न सक्दिनँ। अब उहाँले कसरी रवि लामिछानेज्यूलाई, होइन अब होइन, त्यसो त कौवालाई बेलपाको हर्ष न विश्वास भन्ने कुरो त भएन होइन।
गए पनि ठिक भयो, नगए पनि के होइन? हजुर हजुर।
तर पनि यो विषयमा प्लिज मलाई नसोधिदिनु होला, फेरि म तपाईँको इन्टरभ्यूबाट उठिदिन्छु फेरि।
होइन, नउठ्नु न पुण्य सर, किन उठ्नु पर्यो? बस्नु बस्नुहोस्। किन भन्दाखेरि यति बेला चाहिँ रवि लामिछाने केस चलिरहेको छ, तपाईँलाई थाहा छँदैछ होइन। रवि लामिछानेको केसमा चाहिँ अब थुनछेक बहस पनि सुरु भइसकेको छ होइन। अब के उनी चाहिँ हिरासतबाट चाहिँ मुक्त हुन्छन् कि उनी चाहिँ फेरि उनलाई चाहिँ थुनामा नै पठाउँछ सर?
अब अहिले थुन्चेक बहस चलिरहेको छ। थुन्चेक बहसको मतलब उनलाई हिरासत होइन, पूर्वपक्षकोलाई जेलमै पठाउने या धरौटीमा मुक्त गर्ने। अब हाजिरी जवानी त लगभग यस्तो केसमा सम्भव छैन। धरौटी खोलेर उनलाई बाहिर पठाएर केस लड्ने अवसर दिने कि या उनी पूर्वपक्षमा जाने भन्ने कुरा हो।
छुट्ने सम्भावना छ कि छैन?
अब हामी न्यायाधीश छैनौँ, न्यायाधीश पल्टिनु पनि हुँदैन। मिडियाले ट्रायल गरेर मिडिया ट्रायल एन्ड एररको हिसाबले जानु पनि हुँदैन। दुधको दुध पानीको पानी छुट्याउने भनेको न्यायालय हो। नेपालकै कान्छो न्यायाधीश नीतिश राईको इजलासमा यो मुद्दा विचाराधीन छ। त्यस कारणले गर्दाखेरि अब म रवि लामिछानेजीलाई दोषी पनि भन्दिनँ, निर्दोष पनि भन्दिनँ। अब सबै सत्य तथ्य यथार्थ अन्वेषण गर्ने जिम्मा भनेको कसको छ? तपाईँलाई प्रष्ट रूपमा थाहा छ, न्यायालयको छ।
कान्छो न्यायाधीशको होइन? हजुर।
न्यायालयमाथि राजनीतिक हस्तक्षेप हुँदैन। सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो अफ पुलिसले छानबिन गरौँ सङ्गठित अपराध, अनि त्यसपछि सम्पत्ति शुद्धिकरण र सहकारी ठगीमा उहाँलाई केस चल्यो।
सम्पत्ति शुद्धिकरण, सहकारी ठगी।
त्यसो त हेर्नुहोस्, यहाँ कस्तो पनि अवस्था देखियो भने पत्रकारभित्र आदर्शका ठुल्ठुला कुरा गर्ने, गिरिबन्धुको बकवास गर्ने पुष्पकमल दाहाल प्रचण्डकै बहुरूपी छवि त तपाईँले देख्नुभयो, तपाईँले देखिरहनु भएको छ।
हजुर
विकेश श्रेष्ठ भनिने पार्टी नाम कुशल प्रधान, जो कुनै समय प्रचण्डको स्वकीय सचिव थिए, आज सारा मिडियामा आएको छ। सीआईबीले अनुसन्धान गरिसक्यो र गृहमन्त्री रमेश लेखक र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि यसको विषयमा सत्य तथ्य ल्याउन भन्नुभएको छ। नेपाल एकीकरणकर्ता श्री पृथ्वीनारायण शाह, बडा महाराज पृथ्वीनारायण शाहका सन्ततिहरूको नाममा रहेको जग्गा जो कृषि उद्योगको लागि, फार्मिङको लागि प्रयोग गरिएको थियो, झन्डै 200 रोपनी जग्गा पुष्पकमल दाहाल प्रचण्डको स्वकीय सचिवको नाममा कसरी दर्ता भयो?
हजुर
2052 सालमा जनयुद्ध सुरु भइसकेपछि नुवाकोटको सेरा दरबारमा झन्डा गाडिएको थियो। यो विषय त तपाईँलाई थाहा होला, सेरा दरबार काण्ड हो।
हजुर।
त्यो जग्गा आज विवादमा आएको छ। यो कारणले प्रचण्ड तिलमिलाएको भन्ने कुरा छ। लडाकु शिविरमा अरबौं घोटाला भएको विषयमा त डाक्टर बाबुराम भट्टराईले क्याटेगोरिकली भन्नुभएको छ। त्यहाँभित्र त्यतिखेर कमान्डर को थिए, सुप्रिम कमान्डरको हिसाबले प्रचण्डजीले जिम्मा लिनुपर्दा 5000 मानिसको हत्याको जिम्मेवारी लिन्छु भनेर प्रचण्डजीले क्याटेगोरिकली खुल्ला मञ्चबाट बोलेको अवस्था छ। त्यति मात्रै होइन, बाल सैन्य प्रयोग सम्बन्धी एउटा सिडी संयुक्त राष्ट्रसङ्घमा पुगेको छ। त्यो विषयमा पनि भोलि छानबिन हुन सक्छ भनेर कमरेड प्रचण्ड अतालिएको अवस्था छ र ठुलो भ्रष्टाचार विरोधी डिङ हाँक्ने प्रचण्डको खुट्टी हेर्दै चाल पाइएको छ। आज सेरा दरबार काण्डमा उहाँ त्यो दलदलमा छपक्कै भिज्नु भएको छ, उहाँ फस्नु भएको छ। अनि
तर यति बेला सर होइन, रवि लामिछानेलाई चाहिँ फसाउनुको लागि चाहिँ काङ्ग्रेसले जुन अडियो बाहिर ल्याएको छ होइन, जुन काङ्ग्रेसहरूको जुन अडियो तपाईँले सुन्नुभयो नि होइन, उहाँ के रविलाई फसाउनुको लागि त्यत्रो अडियो बाहिर आइसकेपछि त अडियोमा त मैले पुरा सुन्न त पाएको छैन होइन, तर उहाँहरूको कुराकानी भइरहेको छ, हामीले हल्का चाहिँ थाहा पायौँ होइन।
के छ अडियोमा के छ?
काङ्ग्रेसले नै रविलाई फसाउनुको लागि चाहिँ प्रयोग गरेको रे भन्ने कुरा चाहिँ आइरहेछ।
होइन, अदालत रत्तिभर कुनै पोलिटिकल प्रोपोगान्डाको शिकार हुँदैन, त्यसबाट ऊ प्रभावित हुँदैन।
हजुर।
अब रवि लामिछानेले त्रुटि कमजोरी गर्नु भएको छ भने उहाँ बच्ने ठाउँ हुँदैन। सम्भवतः भविष्यमा सर्वोच्च अदालतको न्यायाधीश हुन गइरहनुभएका श्री नीतिश राईजीले स्पष्ट रूपमा के भन्नुभएको छ भने तथ्य र प्रमाण तपाईँको प्रतिकूल भयो र तपाईँ यदि दोषी ठहरिनुभयो भने तपाईँ जेल जान तयार हुनुपर्छ, यदि तपाईँ निर्दोष हुनुभयो भने तपाईँ मुक्त हुनुहुन्छ भनेर क्याटेगोरिकली न्यायाधीश महोदयले भनिसकेपछि न्यायमूर्ति भनेको न्यायाधीश हो अनि न्यायालय भनेको न्यायको मन्दिर हो। त्यस कारणले गर्दाखेरि दुधको दुध पानीको पानी तथ्य र प्रमाणको आधारमा छुट्याइन्छ र यो आधारमा हेर्दा कुनै पोलिटिकल प्रोपोगान्डा, कसैको सेटिङ आदि इत्यादि होइन। या त त्यसो त सामान्य प्रधानमन्त्री केपी, सुन्नुहोस्, त्यो अडियो राम्ररी आदि इत्यादिको तपाईँले भन्नुभयो होला होइन, त्यो ओखलढुङ्गाका सांसद राम्ररी खतिवडाजी आदि इत्यादि।
त्यसो त्यो अडियो के हो त? हजुर हजुर
ए बाबा, गगन थापाले शपथै खाएका छन्। गगन थापाले रवि लामिछाने सहकारी ठग हुन्, उनले देशभरिका सहकारी डुबाए, यो गरे ऊ गरे, विदेशी नागरिकता लिए, दुईटा फर्जी पासपोर्ट प्रयोग गरे आदि इत्यादि भनेर यसरी एउटा खालको चरिनाङ्गो पार्ने काम गर्न खोजे, वस्त्र हरण गर्ने काम गर्न खोजे। अब रवि लामिछानेजीले पनि बाँकी राख्नु भएन। उहाँले गगन थापापट्टि चोर औँला ठडाउँदै भन्नुभयो, 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा कसले काम गरिरहेको छ, नेपालको महत्त्वपूर्ण सूचना की कन्ट्याक्ट पर्सनको रूपमा कसले दिइरहेको छ।
हजुर।
अनि त्यति मात्रै होइन, प्याक्टको कृषि अनुसन्धान केन्द्र प्याक्टको तर्फबाट करोडौँ रुपियाँको अनुदान लिएर दुरुपयोग कसले गरेको छ, नक्कली किसान बनेर कसले सरकारी कोषमा लुट खसोट मचाएको छ। त्यति मात्रै होइन, उहाँले के पनि भन्नुभएको छ भने डाक्टर राजकुमार रौनियार त्यतिखेर तपाईँलाई थाहा छ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति बन्दाखेरि करोडौँको सुटकेस आदान प्रदान भएको कुरा छ। को स्वास्थ्य मन्त्री हुँदा त्यसो भयो भनेर उहाँले गगन थापाजीपट्टि रातो रातो आँखा पारेर गर्जिँदै भन्नुभएको थियो।
हजुर
तर दुःख र अपसोचका साथ भन्नुपर्छ, उहाँ इन्भेस्टिगेसन गर्ने निकायमा पनि हुनुहुन्थ्यो, तालुकदार निकायमा हुनुहुन्थ्यो, गृह मन्त्रालयको कमान सम्हालिरहनु भएको थियो। तर उहाँले यो विषयमा मिडिया प्रोपोगान्डा गर्नुभयो, पार्लियामेन्ट मिडिया ट्रायल गर्नुभयो, तर उहाँले परिपक्व कमिटी गठन गरेर, छानबिन समिति गठन गरेर गगन थापाको विषयमा दुधको दुध पानीको पानी छुट्याउने काम गर्नु भएन। अनि त्यसपछि गगन थापा सभा शेर निस्किए, त शेर त म पनि सभा शेर हुँ भन्ने कुरा आयो।
हजुर
अब घरै पिँडालु बनै पिँडालु, ससुराली गए 12 हातको पिँडालु भने जस्तै जता पनि सहकारी देख्न थाले। अब यो नजाने यो खालको टग अफ वार, यो द्वन्द्व आरजु म्याडमको विषयमा पनि अब रवि लामिछानेले एरेस्ट गर्न खोजेको त्यतिखेर, तर असफल भएको भन्ने कुरा पनि मिडियामा आएपछि सिआइबीले होइन यो कुरा झुटो हो पनि भन्यो। म तपाईँलाई यति भन्छु कि रवि लामिछानेका अहिले जो चेकहरू आएका छन्, करोडौँको चेक, त्यसै गरी सम्पत्ति अस्वाभाविक रूपमा उहाँको खातामा देखिएको 28-27 करोड देखिएको, सहकारी घोटाला 3 करोड भन्नाले 31 करोडको उहाँलाई चार्ज लागेको छ। अब हेर्नु यो छ, रवि लामिछाने यदि तथ्य र प्रमाणको आधारमा दोषी देखिए भने हामी पनि त्यही चाहन्छौँ, उनी निर्दोष साबित भएर बाहिर आउनेछन्। यदि रवि लामिछाने दोषी देखिए भने अब उनलाई दुनियाँको कुनै पनि तागतले बचाउन सक्दैन, उनी आफै आफूलाई सजाय माग गरेका छन् दोषी देखिएमा। अब यहाँनिर अरू कुरो छोड्नुहोस् न, रवि लामिछानेको मात्रै हो र प्रचण्डजीको शिविर घोटालाको कुरा भनौँ, त्यतिखेरदेखि विवाद उठेको छ, अख्तियारमा पनि मुल्तवी रहेको मुद्दा भनिएको छ, युवा सङ्घले त्यतिखेर मुद्दा हालेको छ, लडाकु शिविरमा करिब 10 अर्ब घोटाला भएको भनेर। त्यति मात्रै होइन, सेरा दरबारको करोडौँ करोडको त्यो सम्पत्ति प्रचण्डज्यूकै चलखेलमा त उनको पिएको नाममा आएन भनेर अहिले अनुसन्धान भइरहेको छ। त्यसै गरी 5000 मान्छेको हत्याको जिम्मेवारी लिएको भन्ने बित्तिकै सिधै फौजदारी केस पनि दर्ता भएको छ, त्यो विषय पनि अदालतमा भोलि फाइल खोल्न सक्छ। त्यति मात्रै होइन, म तपाईँलाई के भन्छु भने बाल सैन्य प्रयोग गरेको विषय संयुक्त राष्ट्रसङ्घमा पेचिलो विषय बनेर उठेको थियो त्यतिखेर सुरक्षा परिषदमा, यो विषय पनि आकर्षित हुन सक्छ। अरू त अरू प्रभु शाह जस्तो मान्छेले बालेन शाहलाई ओपन च्यालेन्ज गर्न सक्छ। प्रभु शाहको 3 पुस्ते जन्मकुण्डली हामीलाई थाहा छ। अब उनले यति अरबको मालिक हो बालेन शाह, यो भयो ऊ भयो भनेका छन्। प्रभु शाहको श्रीमती मेयर हुनुहुन्छ, उहाँले चलाएको नगरपालिकाको विषयमा एकजना युट्युबरले रिपोर्टिङ गरे, त्यो आधारमा उनी आग बबोला भए।
हजुर।
ए प्रभु शाहजी, तपाईँको विषय, अमरेश कुमार सिंहको विषय, सुनिल शर्माको विषय, चन्द्र भण्डारीको विषय कसलाई थाहा छैन? बाहिर एउटा स्वरूप देखाउने, भित्र अर्को, कसलाई थाहा छैन। बाहिर बाहिर लोकाचार, भित्रभित्र मानाचार, यो नीति लिएर हिँड्ने छुपा रुस्तमको विषयमा पनि थाहा छ। अब सबभन्दा ठुलो कुरो त भ्रष्टाचारको जगै हाल्ने भनेर चिनिएकाहरू अहिले सदाचारको कुरा गर्छन्। माफियाहरू, मेडिकल माफियाहरू, लुटेराहरू, हत्याराहरू शान्ति, अहिंसा, भ्रष्टाचार मुक्त समाजको गीत गाएर हिँडिरहेका छन्। कलियुगमा योभन्दा ठुलो क्रूर व्यङ्ग्य केही पनि नहुन सक्छ। यो ठुलो ठट्टा हो। अब रवि लामिछानेको विषय भनेको, रवि लामिछानेको बारेमा
त्यसो भए के बालेन शाह पनि राष्ट्रपतिर जाने भयो?
के भन्नुभयो?
बालेन शाह चाहिँ पार्टी खोल्यो भने।
यस्तो तपाईँले यो कहाँ उडन्ते हल्ला सुन्नुभयो? दिउँसो म आउँदै थिएँ, एकजनाले मलाई च्याप्पै समातेर भन्यो, दाई अब त रासोपाको जिम्मा त बालेनले लिँदै रहेछन्, बालेन शाहले भने।
ए
म त छक्कै परेँ। मलाई त यो कतै कहिलेकाहीँ कुन्नी के जाति भन्दा रानीका छोरा सुनिन्छ क्या, त्यस्तो पो सुने कि मैले भने जस्तो मलाई लाग्यो।
हजुर,
अनि मैले एकचोटि फेरि सोधेँ, के भन्नुभयो तपाईँले भन्दा, होइन रासोपाको नेतृत्व त अब रवि लामिछानेले जेलमा पर्ने भए, अब डिपी अर्याल पार्टी चलाउन सक्दैनन्, स्वर्णिममाथि भरोसा छैन, बालेन शाहको हातमा सुम्पिन चाहन्छन् रे रवि लामिछाने भन्नु।
के साँच्चीकै हो त यो?
अब यो मनोहर कहानी यार, हुन त राजनीतिमा असम्भव भन्ने केही छैन भन्ने कुरालाई विश्वास गर्ने भने nothing is impossible, everything is possible भनेर विलियम सेक्सपियरले उहिल्यै भन्नुभएको छ। अब यो कुरामा भरोसा गर्ने हो भने असम्भव केही पनि छैन, किनभने कुनै समय माओवादी र एमालेको बिचमा काटो छिनो थियो, यी दुई पार्टी मिलेर नेकपा बन्छ भनेर कसैले पनि कल्पना गरेका थिएन। कस्ता कस्ता मन नमिल्ने नदीका दुई किनार जस्तो शक्ति मिलेर पनि सत्ता चलाएको अवस्था छ। अब भोलिको मितिमा के होला भन्न सकिँदैन, तर आज थोरै हामीलाई बौला कुकुरले टोकेको छ र यस्ता हावादारी 3 न 13को तोरी राउरे गफमा विश्वास गर्ने बालेन शाहले इनकेस मेरो विचारमा है, म बालेन शाहजीको प्रचारक पनि होइन, केही पनि होइन, म नेकपा एमालेमा छु। उहाँले भोलि आफ्नै किसिमले पार्टी खोल्न वा नखोल्न स्वतन्त्र हुनुहुन्छ, तर उहाँ रासोपामा आउने, रासोपा जिम्मा लिने, रवि लामिछाने नभए त्यो पार्टी टुरो हुने अनि बालेन शाहले चलाउने भन्ने कुरोको चाहिँ कमसेकम म अहिले कल्पना गर्न सक्दिनँ। यो अहिलेको लागि पूर्णतया हाइपोथेटिकल कुरा हो।
तर आरजु राणालाई त अब प्रधानमन्त्री बनाउने त पनि सर।
ए बाबा, लोकतन्त्रमा प्रधानमन्त्री म हुन्छु, म राष्ट्रपति हुन्छु, प्रधानमन्त्री हुन्छु, सबैभन्दा शक्तिशाली पार्टीको अध्यक्ष चेयरम्यान हुन्छु भनेर हर कसैले महत्त्वाकांक्षा राख्न सक्छ। अब उहाँ डाइनेस्टी पोलिटिक्सै भनौँ, शेरबहादुर देउवाजीको अर्धाङ्गिनी, अब उहाँको सबभन्दा ठुलो योग्यता र क्षमता त्यही भयो। म सुन्दैछु उहाँलाई अहिलेको लागि अब यो परराष्ट्र मन्त्रीमै टिकाएर केही समयपछि काङ्ग्रेसको महाधिवेशनपछि उपसभापति वा महामन्त्रीको रूपमा ग्रुमिङ गर्ने सोचमा शेरबहादुर देउवाजी हुनुहुन्छ। जयवीर सिंह देउवालाई त्यसपछिको थर्ड जेनेरेसनको रूपमा उहाँले ग्रुम गरिरहनु भएको छ आफ्नो छोरालाई। त्यसकारण पत्नी र पुत्र मोहमा वशीभूत भएका शेरबहादुर देउवा हेर्दा जति होस्ल्याङ्गे देखिनुहुन्छ, भित्र त्यत्तिकै सजग र सचेत मान्छे पनि हो, पावर ओरिएन्टेड, पावर कन्सियस मान्छे हो। अब अहिलेको लागि तत्काल प्राइम मिनिस्टरको लागि उहाँ तयार रहेको भनेर त म भन्दै भन्दिनँ, किनभने काङ्ग्रेसभित्र त्यो सम्भव छैन। तर भविष्यमा महामन्त्री वा उपसभापति बनाएर उनी त्यसको लागि शेखरलाई भविष्यमा पार्टी सभापति बनाउन नै तयार छन्। अब म सुन्दैछु विधानै संशोधन गरेर एकचोटि फेरि शेरबहादुर देउवाले नेपाली काङ्ग्रेसको नेतृत्व गर्दैछन्, कमान सम्हाल्दैछन् भन्ने पनि सुनेको छु। त्यो भएन भने पनि पूर्णबहादुर खड्का वा शेखरलाई नेता मानेर उनले गगनमाथि भरोसा गर्न सक्दैनन्। आरजुलाई महामन्त्री वा उपसभापतिको रूपमा स्टाब्लिस गरेर जाने मुडमा छन् र यसको मतलब चाहिँ उनी उत्तराधिकारी बनाउन चाहन्छन्। अब भोलि कुनै समय श्रीमतीलाई त्यसपछि छोरालाई प्रधानमन्त्री बनाउने उनको चाहना होला, तर उनले चाहे अनुसार नै राजनीति अगाडि बढ्छ त? Is this possible? यो प्रश्न चाहिँ मिलियन्स डलर अफ क्वेसनको रूपमा अगाडि आएको छ।
भनेपछि अब 2-4 दिनमा चाहिँ रवि लामिछानेको निर्णय आउँछ होइन त पनि सर?
अवश्य आउँछ, 2-4 दिन पनि कुर्नुपर्छ कि पर्दैन? आज के बार हो?
आज बिहिबार होइन, बुधबार,
बुधबार। मलाई लाग्छ यो हप्ताभित्र आइसक्छ, भोलि वा पर्सि आइपुग्छ।
पर्सिसम्म आइपुग्छ होइन त?
पर्सिसम्म हुनसक्छ, किनभने थुन्सेक बस आज टुङ्गिया छैन होला, भोलि टुङ्गियो भने भोलि नै वा पर्सि नै आउन सक्छ। रवि लामिछाने जेल जान्छन् पूर्वपक्षको लागि या धरौटीमा रिहा हुन्छन्, यो अब 72 घन्टाभित्र फैसला हुन्छ।
हस्, समय संवाद हजुरलाई धन्यवाद सर।
ल, धेरै धेरै धन्यवाद। र अन्तिममा म फेरि पनि जोड दिएर तपाईँलाई के भन्न चाहन्छु भने सेरा दरबार काण्ड नेपालको भ्रष्टाचारको इतिहासको ठुलो काण्ड हो, यो प्रकरण हो। खबरदार, यसलाई रफादफा गर्न कसैले पनि सक्दैन। पुष्पकमल दाहाल प्रचण्ड थुन्सेमा जति बिरालो छोपे पनि न्याउ गर्छ भन्ने कुरो तपाईँबाट प्रमाणित हुन्छ।
हजुर,
सेरा दरबार जो पृथ्वीनारायण शाहले त्यतिखेर सजाएको ग्रीष्मकालीन दरबार थियो, त्यो नुवाकोटको, त्यसले चर्चिएको झन्डै 200 रोपनी जग्गा लुट खसोट गर्ने अपराधी भ्रष्टाचारीहरूलाई कठौलो समाएर करापच्याप बनाएर कारवाही गर्नुपर्छ। कहाँ छन् ती विकेश श्रेष्ठ? आकाश पाताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि मैले त चिनेकै मान्छे हुन् पहिला, व्यक्तिगत रूपमा मेरो उनीप्रति केही पनि छैन, तर उनलाई पनि कानुनको दायरामा ल्याउनुपर्छ। अब यहाँ एउटा बहुत चलाखीपूर्ण रणनीति अप्नाइएछ।
के पनि
प्रचण्डजीले के गरिदिनु भयो भने अब यो दुईटा कुरा हुन सक्छ। एउटा त विकेश श्रेष्ठ उर्फ कुशल प्रधानको नाममा त्यो जग्गा आउन साथ त्यो सम्पत्ति दम्पच गर्न कुशल आफै, विकेश श्रेष्ठ आफैले त्यो पार्टी छोडेको हुनुपर्छ। होइन भने सम्पूर्ण कानुनी, नैतिक र राजनीतिक जिम्मेवारी पुष्पकमल दाहालको किन पनि हुन्छ भने त्यो जग्गा फाइनल लाल पूर्जा बनेर विकेशको नाउँमा आउँदाखेरि त्यतिखेर एक्जिस्टिङ सिटिङ प्रधानमन्त्रीको रूपमा पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो। That's all.
हस्।
अब प्रचण्डमाथि पनि छानबिन भइरहेको छ। प्रचण्ड संविधानभन्दा माथि छैनन्, कानुनभन्दा माथि छैनन्। Above the constitution I am the state भन्ने लुईको फुई कमरेड प्रचण्ड तपाईँले पनि नलगाउनु होला। र भ्रष्टाचारको विषयमा zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति अगाडि बढ्छ। धन्यवाद।